टाउकोमा हानिदिनु। प्रणाम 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 दाई।
हाम्रो जन्मभूमिको टिमहरू यहाँ यो यहाँ कति प्राण होइन, प्राणनाथ माइती वृद्ध आश्रम छ नि मन्दिर उतापट्टि, त्यहाँ सहयोग गर्न आएको क्या। कहाँ तपाईँ?
नमस्ते आमा।
ल अहिले फर्किने।
यसो गर्नु न, कोक्रो हलाउनु न।
काली खै सुषमा?
तपाईँले अलि हलाइदिनु न।
ल।
जय श्री कृष्ण दामोदराय मधुसूदन बाल गोपाल नन्द किशोर कृष्ण। जय श्री कृष्ण, जय श्री राम,
ए।
देउठाना पनि हुन्छ नि।
जय श्री कृष्ण।
हामी खै रसिद।
हामीसँग रसिद छ है।
रसिद।
ल ल, त्यो अहिले हस्तान्तरण रसिद अहिले दिनुहुन्छ।
ल, हामीले चाहिँ आजको भोजन कार्यक्रमको लागि हजुरसँग पहिल्यै सर गरिसकेको थियौँ, हामीले सकेको होइन, अब धेरै नसके पनि जति सकिन्छ हाम्रो जन्मभूमिको तर्फबाट हजुरलाई सेवा गर्दैछौँ।
हजुर,
हस्।
यहाँले जुन गर्नुभयो यो शब्द, त्यो शब्द पनि अनमोल शब्द हो कि धेरै गर्नु पर्थ्यो भन्ने भावना राख्नुभयो, तर यो धेरै हो।
हजुर।
तपाईँहरूले त्यही सम्झिनु होला, धेरै धेरै हो। हजुर अधिकारीज्यू, यहाँलाई परमात्मा कृपा होस्। यहाँको मेरो घरमा पुग्न पायो भने जस्तो मनमा लाग्यो अहिले। यहाँको घरमा एक दिन जानु पर्यो जस्तो मनमा नि चल्दैछ।
यही हो उहाँको घर, काभ्रे नै हो।
हो, यहाँको कहाँ हो घर?
मेरो यता 5।
पाँचखाल। ए ए पाँचखाल त्यो उसमा चाहिँ दुलाल छोरी तल यतापट्टि अधिकारी छ हुन्छ, एउटा अधिकारी भित्तामा हुनुहुन्छ।
मेरो मामा घर चाहिँ
यहाँहरू सबैलाई परमात्माले कृपा गरोस्। र हाम्रो अस्मिताजी अनि आइलेनज्यू, अहिले उहाँलाई भगवान्ले बडो कृपा गरोस् र पढेको धेरै धेरै पढेको खबर पाइयोस् होइन, राम्रो राम्रो चाहिने। र देशमा नि राम्रो वातावरण छ, तर यहाँभन्दा बढी खट्नुपर्छ, बढी खट्नुपर्छ। म त अमेरिका जाँदाखेरि अलि निकै पैसा ल्याउँछु आश्रमलाई भनेर गएको, तर उहाँहरू त बिहान चाँडै उठेर 5 बजे हिँड्ने रहेछ, यहाँ पोखरामा काम गर्न जाने रहेछ, अनि पोखराबाट बेलुका चाहिँ हातमा बजी आउने रहेछ। आज आफू ननिदाए पनि धेरै हुने, अनि भोलि बिहान उठ्यो फेरि पोखरा जानुपर्छ, टाढा टाढा जानुपर्छ, काम गर्न जाने रहेछ। अनि त धेरै पैसा ल्याउँछ भनेर त यसो फेरि उहाँहरू एक हप्ताको तलब लिएपछि एउटा ग्रुपले सल्लाह गरे आउँदो रहेछ, यो फलाना नेपालमा फलाना फलाना यसो भएछ दिउँ है भनेर त्यो छुट्याएको एक हप्ताको तलब लिँदाखेरि छुट्याएर उता उता सबैतिर बाँडिरहेको रहेछ। बडो चाहिँ नेपालीहरूको बडो एउटा राम्रो चालचलन रहेछ। यहाँ गएर सिक्नुपर्ने, नेपाल सफा गर्ने, खोला नाला सफा राख्ने, एउटा प्लास्टिकको टुक्रो काहीँ काहीँ छैन, खोला यति राम्रो छन्। हाम्रो बिहान उठेर त्यो गङ्गे हालेर भन्यो बगा खोला। अमेरिका 1.5 महिना बसेर आएको मैले त्यहाँ खोला खोला होइन छोडिदिएँ, अब हुँदै नहुने 1.5 महिना। त्यसो भएको हुनाले हामी सबैमा परमात्माले कृपा गर्नुहुन्छ।
छिटो काट न, पकिसक्यो।
यहाँहरूले जुन जुन पाइला उठाएर आउनुभयो त्यो पाइला पाइलामा वृद्धि होस्, यहाँको मनोकामना होस्।
होइन भयो, फ्रिजमा हाल्नु भने
वृद्ध आश्रम भयो आज मात्रै होइन, धेरै धेरै वृद्ध आश्रममा गइरहोस्। यहाँहरूले यो आश्रम बोकेर लिएर गएर वहीँ यो आश्रमको संरक्षण गरिदिनुहोस्। तपाईँको दिलमा नि आँखा जान्छ, दिलमा पनि जान्छ आश्रम, आँखा पनि जान्छ, मनमा पनि जान्छ, अनि प्रचार भइरहन्छ।
उसलाई बस्नु पाइरहेको छ, अनिखेरि केही वास्ता छैन।
यही कुरा आशा गर्दै हामी सबैले अब उहाँको चाहिँ त्यो तस्बिर देखिन्छ भने देखाइदिउँ
बुढा बोलाइ बोलाइ यसो के गर्नु पर्यो।
अनि देखिसक्यो अघि नै, अँ देखाइदिइसक्यो।
न हो, होइन मेरो भए यस्तो देखाइदिउँ, नभए उहाँ माता पितालाई तिलक लगाएर होइन, पहिला यहाँ तिलक काम बाँकी
अब केक काट्ने हो।
तिलक लाउनु बाँकी छ।
ए।
फुल सबैको हातमा भयो, फुल सबैको हातमा भयो। ल अब तपाईँले फुल चाहिँ अलिकति पर बसेर मैले जयकार लगाउँदाखेरि फुल चाहिँ माथिबाट यहाँ सानो सानो झरोस् है, माथि फ्याँकिदिनु, यहाँ झरोस्, फेरि माथि गर्नु। मलाई तिलकको भाँडो दिनु नि त पुग्दैन। जय धाम।
परमात्मपति।
नै यहाँ बत्ती निम्छ।
फोटा देख्यो भने मलाई देखाइदिनु।
यो सिधो बनाउनु न, बाङ्गो भयो त्यो सिधो बनाउँछ।
होइन, कहाँ देखाएको थियो विधि जसलाई कुन होइन, अहिले